दामी।
आइस हेलो गाइस, आज चाहिँ हाम्रो एक्जाम सकेर के गर्ने के गर्नु भयो कि, अनि त्यसपछि सट्ट यी साथीहरूसँग मिलेर होइन हामी चाहिँ कहाँनिर गयो भन्दाखेरि चाहिँ ठुल्टार फुटबल खेल्न जाँदैछौँ।
टेन्सन भएर सक्यो के गर्ने?
ओ अनि त्यसपछि अब खासमा भ्लगमा अब यसरी मजाले प्रष्ट रूपमा बोल्नु चाहिँ आउँदैन र पनि म बोल्ने प्रयास गरिरहेको छु, यतिको स्पिडमा चाहिँ दिने प्रयास गरिरहेको छु भन्दै
रतन कार्की।
र पनि अब म भ्लग राम्रो बनाउने प्रयासमा छु होइन। र पनि तपाईँहरूले अब यसो मलाई सपोर्ट साथ दिएर चाहिँ बनाऊ भाइ बनाऊ, अझै राम्रो बनाऊ हुँदैछ भन्ने खालको प्रतिक्रिया दिनुभयो भने म मेरो भ्लगलाई चाहिँ अझै कन्टिन्यू निरन्तरता भन्ने कुरा चाहिँ दिन चाहन्छु।
निरन्तर रूपमा दिन्छु।
त्यो भएको कारणले अब तपाईँहरूलाई मैले केही देखाउनु नसके पनि अब म तपाईँहरूलाई हामीले फुटबल खेलेको, मलाई त अब खेल्नु आउँदैन र पनि अब यस्ता खेलाडीहरूको अनुहार चाहिँ मैले
के कारणले के भावना गर्नु पऱ्यो कि अब एकछिन आनन्दको रूपमा बसेर चाहिँ आनन्द।
यी हाम्रो ग्राउन्ड चाहिँ यसरी इन्ट्री हुन्छ हो। यहाँ अघि नै आएर केटाहरू खेलिरहेको छ। आज चाहिँ सेटाको मात्रै हुन्छ, किन भन्दाखेरि बच्चाहरूको अब भोलि शनिबार मात्रै छुट्टी हो। आज चाहिँ सेटाको एक्जाम सकेर छुट्टी भएर यी कहाँ हाने कुरो
ल नाम एक्टिभ।
आइसला
के भाइ?
आइस।
दामी।
अब चाहिँ लगभग लगभग हाम्रो खेल सकेको। यता आउनु भाइ, हाम्रो खेल सक्यो होइन। अब यहाँ केटाहरूले गोल हान्दैछ, गोल हान्ने प्र्याक्टिस गर्दैछ। अब चाहिँ हामी गुम्बा आइपुग्यौँ। अब हाम्रो भ्लग चाहिँ यसरी सकिन्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु कि कसो केटा हो।
त्यो पनि ठिकै हो।
अब भ्लग सकिँदैछ हो। अब गुम्बा आइपुग्यौँ हामी। अब यस्तो हुन्छ है हो। या यो चाहिँ हाम्रो गुम्बा नयाँ बिल्डिङ बनेको छ हो। रोड पनि चिटिक्क बनेको छ। हवस् त धन्यवाद, आजलाई हामी यति नै।
टोइलेट टोइलेट।